हाल प्रदर्शन भइरहेको चलचित्र कान्छीमा समावेश गरिएको एक पल बोलको भिडियोलाई सार्वजनिक गरिएको छ। सफलतापूर्वक दोस्रो सातामा प्रदर्शन भइरहेको चलचित्र कान्छीको उक्त चौथो गीतमा निर्देशक आकाश अधिकारीको शब्द र वरिष्ठ संगीतकार समुचित बास्कोटाको संगीत रहेको छ। गायिका अन्जु पन्त, गायक युवराज चौलागाईको आवाज रहेको उक्त गीतको भिडियोमा नृत्य निर्देशक बसन्त श्रेष्ठको नृत्य निर्देशन रहेको छ भने भिडियोमा नायिका श्वेता र नायक प्रज्वल सुजल गिरीमाथि फिचरिङ गरिएको छ। नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीले नेपाली चलचित्र प्रेमी दर्शकहरूको माया पाउन सफल हुनुका साथै व्यापार व्यवसाय पनि राम्रै गरिरहेको बेला यति बेला चलचित्रकी निर्माती तथा नायिका श्वेता खड्का मोफसल यात्राको क्रममा हेटौँडा, चितवन र बुटवलमा पुगी त्यहाँका दर्शकहरूसँग प्रत्यक्ष भेटघाट गरेकी छिन्। चलचित्रमा एम थापाको स्क्रिप्ट लेखन रहेको छ भने श्वेतासहित अभिनेता दयाहाङ राई, निर्सा, अनुषा, विनोद नेउपाने, प्रज्वल सुजल गिरी, कामेश्वर चौरासिया, आसान शर्मा, भूमिका श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रको बजारमा चर्चामा रहेको पर्ख पर्ख मायालु बोल रहेको गीत समावेश गरिएको चलचित्र मङ्गलमको निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारको क्रममा मोफसल यात्रामा निस्किएका छन्। फागुन 25 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र मङ्गलमको मोफसल प्रचार प्रसार यात्रामा निर्माता छविराजसँगै निर्देशक नवल नेपाल, नायिका शिल्पा पोखरेल, नायक पुष्पल खड्का लगायतको टिम पूर्वको धरान हुँदै इटरी, दमक, बिर्तामोड, चितवन, हेटौँडा, पोखरा पुग्ने बताइएको छ। निर्देशक नवल नेपालको निर्देशनमा निर्मित र पारिवारिक प्रेम कथालाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको चलचित्र मङ्गलममा नायिका शिल्पा पोखरेल र नायक पुष्पलसँगै अर्का नायक पृथ्वीराज परसाई, निर्सा, मिथिला शर्मा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ भने अहिलेकी चर्चित नायिका साम्राज्ञीलाई केमियो भूमिकामा देख्न पाइनेछ। चलचित्रमा दिजेन्द्र साके, साकार ओझा र ओम गुरुङ निर्माता रहेका छन् भने विष्णु घिमिरेको छायाङ्कन, दीपक शर्माको सङ्गीत, गोविन्द फुयालको कथा रहेको छ। चलचित्र जय शम्भुको निर्माण हुन लागेको समाचार प्राप्त भएको छ। अभिनेता अनुप विक्रम साई, प्रशान्त ताम्राकर र नायिका वर्षा शिवाकोटीलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र जय शम्भुमा अनुपलाई नायक, अभिनेता प्रशान्तलाई खलपात्रको रूपमा र नायिका वर्षालाई लभरगर्लको भूमिकामा प्रस्तुत गरिन लागेको समाचार स्रोतले बताएको छ। रमेश तामाङको लेखन तथा निर्देशनमा बन्न लागेको जय शम्भुलाई निर्माता अरविन्द साक्य र कार्यकारी निर्माता राजकुमार नगरकोटीले निर्माण गर्न लागेको बताएको छ। फागुनको दोस्रो साताबाट फ्लोरमा जान लागेको जय शम्भुमा पहिलो पटक अनुप, प्रशान्त र वर्षाले एकसाथ स्क्रिन सेयर गर्न लागेका छन्। चलचित्र मिस्टर इन्डिया, चाँदनी, चालबाज, सदमा, हिम्मतवाला, तोहफा, नगिना, औलाद, हिर राजा, रूपकी रानी, चोरोका राजा, लाडला, जुदाई, फरिश्ते, खुदा गवाह जस्ता सुपरहिट चलचित्रहरूमा आफ्नो जादुमय अभिनय कलाबाट करोडौं दर्शकहरूको मन मस्तिष्कमा राज गर्न सफल बलिउडकी चर्चित अभिनेत्री श्रीदेवीको निधन भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार दुबईमा एक वैवाहिक समारोहमा सहभागी भएको बेला 54 वर्षकी अभिनेत्री श्रीदेवीको हृदयघात भई निधन भएको बताइएको छ। दर्जनौं सफल चलचित्रहरूमा अभिनय गरेकी नायिका श्रीदेवीको निधनले यतिबेला बलिउडमा चलचित्रकर्मी शुभचिन्तक शोकमा डुबेको बताइएको छ। श्रीदेवी पति बोनी कपुर र छोरी खुसीको साथमा दुबई गएकी थिइन्। 1963 को अगस्त 13 मा भारतको तमिलनाडुमा जन्मिएकी नायिका श्रीदेवीले 4 वर्षको उमेरमा एउटा तमिल चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी थिइन्। स्रोतका अनुसार दक्षिण भारतीय चलचित्रहरूमा काम गर्दै गर्दा श्रीदेवीले सन् 1979 मा बलिउड चलचित्र 16वां सालबाट मुख्य कलाकारका रूपमा बलिउड नगरीमा प्रवेश गरेकी थिइन्। बलिउडमा सन् 1980 को दशकलाई नायिकाहरूको नजरमा श्रीदेवीको दशकको रूपमा हेर्ने गरिन्छ। प्रदर्शन मिति सार्वजनिक गर्न बाँकी रहेको चलचित्र मिस्टर भर्जिनमा समावेश गरिएको ठुल्की बोल रहेको गीतको भिडियो सार्वजनिक भएको छ। निर्माण पक्षले सोही गीतको अडियो गीत केही दिन अगाडि मात्र सार्वजनिक गरेको थियो। सार्वजनिक गरिएको अडियो गीतबाट राम्रो प्रतिक्रिया आइरहेको बेला चलचित्र निर्माण टिमले उक्त गीतको भिडियोलाई चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। सुरज पण्डितको स्वर, शब्द र सङ्गीतमा तयार भएको उक्त गीतमा सुदूरपश्चिम तथा मध्यपश्चिम क्षेत्रमा गाइने देउडा गीतको स्वाद लिन पाइनेछ। तीन युवाको यो मनोविज्ञानको कथामा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतको भिडियोमा गौरव पहाडी, स्मृति पोखरेल, श्रद्धा परसाई, विजय बराल, कमलमणि नेपाल लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्र मिस्टर भर्जिनमा खिलेन्द्र तिमल्सिना, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी र सहनिर्मातामा सन्दीप उप्रेती रहेका छन्। मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सागर ढकाल, सिर्जना सुब्बा, गौरव पहाडी, स्मृति पोखरेल, श्रद्धा परसाई, विजय बराल, कमलमणि नेपाल लगायत कलाकारहरूको अभिनय र महेश दवाडीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार र दीपकमान सिंहको नृत्य, सुरज पण्डित, श्रीकृष्ण बमल्ल, बुलेट फ्लो, आधासुर, आरजे मिस्टर प्रिन्सको सङ्गीत रहेको छ।
चलचित्र ह्याप्पी डेजको सार्वजनिक गरिएको प्रदर्शनी मितिभन्दा 2 साता अगाडि नै प्रदर्शनमा आउने भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार यसअघि चैत 16लाई प्रदर्शनी मिति तय गर्दै प्रचार प्रसारमा लागेको उक्त चलचित्रको निर्माण टिमले 2 साता अगावै चैत 2 गतेबाट चलचित्र ह्याप्पी डेजलाई प्रदर्शनमा ल्याउन लागेको बुझिएको छ। स्रोतबाट प्राप्त जानकारी अनुसार निर्माण पक्षले सार्वजनिक गरेको प्रदर्शनी मिति चैत 16 गते बलिउड स्टार टाइगर श्राफ अभिनीत चलचित्र बागी 2 पनि सोही दिनबाट प्रदर्शनमा आउने भएपछि चलचित्र ह्याप्पी डेजको प्रदर्शनी मिति 2 साता अगाडि सारेको बताइएको छ। साथै समाचार स्रोतले जानकारीमा दिए अनुसार उक्त चलचित्रको निर्माण पक्षले नयाँ प्रदर्शनको मिति घोषणा गर्नुका साथसाथै कभर भिडियो प्रतियोगिता पनि आह्वान गरेको छ। स्रोतका अनुसार चलचित्रमा समावेश गरिएको चेप्टे चेप्टे गीतको कभर भिडियो बनाउनु पर्ने र कभर भिडियो बनाएर जुनसुकै युट्युब च्यानलबाट अपलोड गरिए पनि त्यसको लिङ्क भने ह्याप्पी डेजको अफिसियल फेसबुक पेजमा पठाउनु पर्ने बताइएको छ। यसरी कभर भिडियो बनाएर पठाउनेमा जसले युट्युबमा सर्वाधिक भ्युज पाउँछ सोही गीतलाई निर्माण पक्षले विजेता घोषणा गरी नगद 1 लाख पुरस्कार प्रदान गर्ने र कभर भिडियो फागुन मसान्तसम्म पठाउनु पर्ने बताइएको छ। चलचित्रमा सञ्जय गुप्ता, दिया पुन, विकी जोशी, शिशिर राणा, पापुन, रिकेश चाम्स, जेन बकल लगायत कलाकारहरूको अभिनय र बीपी खनाल, भवानी शर्मा, हिराल जोशी, मिलन चाम्स र डाक्टर अशोक खनालको संयुक्त निर्माण रहेको छ। चलचित्र ब्ल्याकको पहिलो पोस्टर सार्वजनिक गरिएको छ। नायिका आँचल शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत जेठ 11 गतेबाट प्रदर्शनमा आउने बताइएको उक्त चलचित्रलाई आसाम फिल्म्स प्रणालीको ब्यानरबाट निर्माण गरिएको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त 4 पोस्टर मध्ये 3मा नायिका आँचल र नायक आकाशको प्रेम भावलाई देखाइएको छ भने अर्को एक पोस्टरमा नायक आकाशलाई एङ्ग्री मुडमा देखाइएको छ। आसमा पाण्डेको निर्माणमा बनेको उक्त चलचित्रको फिल्मको पोस्टर सार्वजनिक सँगसँगै चलचित्रको औपचारिक प्रचार प्रसारको थालनी गरिएको निर्देशक प्रदीप श्रेष्ठले बताएका छन्। निर्देशक श्रेष्ठका अनुसार चलचित्र ब्ल्याकको दर्शकको मनोभावना बुझ्ने गरी निर्माण गरेको र आजसम्म हलमा नपुगेका नयाँ दर्शकलाई समेत आकर्षण गर्ने गरी बनाएको बताएका छन्। एक्सन लभ स्टोरी जनारामा निर्माण गरिएको उक्त चलचित्रमा मौनता श्रेष्ठको लेखन, प्रदीप श्रेष्ठको निर्देशन, महेश खड्का र प्रतीक पौडेलको सङ्गीत, चन्द्रपन्तको द्वन्द्व निर्देशन, रामजी लामिछानेको नृत्य र अर्जुन जीसीको सम्पादन रहेको छ। चलचित्र लम्फुको सँगै जिउने सँगै मर्ने गीतको भिडियोलाई सार्वजनिक गरिएको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीतमा प्रेम जोडी प्रेम साटासाट गरेको भाव देखाइएको छ। नायक कवीर खड्का, नायिका मरिस्का पोखरेल, चाँदनी शर्मा, सञ्जित भण्डारी र एक समय सामाजिक सञ्जालमा तरकारीवालीको नामले भाइरल बनेकी कुसुम श्रेष्ठमाथि फिचरिङ गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले नृत्य निर्देशन गरेका छन्। पपुलर मल्टिमिडियाको लागि शक्ति बल्लभ कोरासाइनीले निर्माण गरेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत र गायक सुरेश लामा र गायिका अप्सरा घिमिरेको स्वर रहेको छ। आउँदो वैशाख 28 गतेदेखि प्रदर्शनमा आउन लागेको निर्देशक गोपाल चन्द्र लामिछाने निर्देशित चलचित्र लम्फुमा कुशाग्र भट्टराई, आर्यन खड्का, ओम गुरुङ, अजित लामिछाने, सन्तोष कार्की, कुशल गुरुङ, काजोल, रश्मि भट्ट, जानुका पौडेल, पुष्प आचार्य, झलक कार्की लगायत कलाकारहरूको अभिनय र भूपतिको लेखन, दीपक बजाचार्यको छायाङ्कन र हरि सिलवालको सम्पादन रहेको छ। चलचित्र कोइलाको पहिलो गीत सार्वजनिक भएको छ। आउँदो वर्षको वैशाख 21 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीत यो मायामा नायक प्रज्वल गिरी र नायिका सोनिका माथि फिचरिङ गरिएको छ। सङ्गीतकार ओम सुनवारको सङ्गीतमा तयार भएको उक्त गीतमा माण्डवी त्रिपाठी र सङ्गीतकार ओम सुनवारको आवाज रहेको छ भने दिनेश सुवेदीको शब्द र गीतको भिडियोलाई नृत्य निर्देशक शङ्कर विशीले नृत्य निर्देशन गरेका छन्। निर्देशक गजेन्द्र रञ्जितको निर्देशनमा निर्मित एक्सन लभ स्टोरी र सेन्टिमेन्टलमा आधारित चलचित्र कोइलामा नायक प्रज्वल गिरी, नायिका सोनिया कोइराला, किरण थापा, विशाल पहाडी, कालु राणा, रामचन्द्र अधिकारी लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। आरोही फिल्म्सको ब्यानरमा निर्माण भएको उक्त चलचित्र कोइलालाई निर्माता विजय शर्मा, प्रत्युषा गिरी र कार्यकारी निर्माता श्रीकृष्ण गिरी र सहनिर्माता तमन्ना शर्मा र राज शर्मा लगानीमा निर्माण गरिएको छ। चलचित्रमा नायक प्रज्वलको कथा, सुदीप आत्रेको लेखन, रेखा पौडेल र रेवत राईको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। 1987 फेब्रुअरी 27मा काठमाडौँको लाजिमपाटमा जन्मेकी नायिका प्रियङ्का कार्कीको आज जन्मदिन परेको छ। सन् 2005मा मिस टिनकी विजेता प्रियङ्काले उक्त उपाधि जितेपछि नेपाली रजरपटमा प्रवेश गरेकी थिइन्। नायिका प्रियङ्का कार्कीले अभिनय गरेको चलचित्रहरूले व्यापार व्यवसाय ठिकठिकै मात्र गरे तापनि नायिका कार्कीको व्यस्त भने चुलिदो अवस्थामा रहेको छ। टेलिभिजन कार्यक्रम घरबेटी बाबाट अभिनय यात्रा सुरु गरेकी नायिका कार्कीले त्यसपछि म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेकी थिइन् भने उनले अभिनय गरेको चलचित्रहरूमा छक्का पन्जा, मिस्टर झोले, छक्का पन्जा 2, नाइ नभन्नु ल 2 जस्ता चलचित्रहरू हिट लिस्टमा पर्दछन्। नायिका कार्की अभिनीत पछिल्लो चलचित्र बटरफ्लाई प्रदर्शनमा आएको थियो भने यही चैत 2 गतेबाट उनी अभिनीत चलचित्र ह्याप्पी डेज प्रदर्शनमा आउँदैछ। नृत्यकला र अभिनय कलामा पोख्त मानिएकी नायिका कार्कीको चलचित्र थ्री लभर्स, सुन्तली, आवरण जस्ता चलचित्रमा उनले गरेको अभिनयको तारिफ राम्रैसँग भएको थियो। नेपाली चलचित्रको बजारमा महँगो पारिश्रमिक लिने नायिकाहरूको भिडमा टप 5 भित्र पर्ने नायिका कार्कीको रोचक मैनालीसँग विवाह भए तापनि त्यो वैवाहिक सम्बन्ध लामो समय टिक्न भने सकेको थिएन। यति बेला नायिका प्रियंका कार्की नायक आयुष्मानसँग एकअर्काको प्रेममा रमाइरहेका छन्। नायिका प्रियंका कार्कीलाई जन्मदिनको अवसरमा बुढा सुब्बा म्युजिकको तर्फबाट हार्दिक शुभकामना। 50% छायाङ्कन अस्ट्रेलियामा हुने बताइएको चलचित्र ब्रेकअप फागुन 25 गतेबाट फ्लोरमा जाने बताइएको छ। साथै चलचित्र ग्याङ्स्टर ब्लुजबाट नायकको रूपमा नेपाली रजतपटमा प्रवेश गरेका नायक आशिरमानलाई यस चलचित्रमा नायिका शिल्पा पोखरेलको जोडीको रूपमा देख्न पाइने बताइएको छ। पहिलो चलचित्र ग्याङ्स्टर ब्लुज प्रदर्शनमा आएको लामो समयपछि नयाँ चलचित्रमा अनुबन्धित भएका नायक आशिरमानले हलिउड र अक्षय कुमारको चलचित्र गोल्डमा पनि सानो भूमिकामा काम गरिसकेकी नायिका शिल्पासँग स्क्रिन सेयर गर्न लागेका छन्। साथै समाचार स्रोतका अनुसार रोहित अधिकारी फिल्म्स र ह्याप्पी प्लानेट फिल्म्सको प्रस्तुतिमा बन्न लागेको उक्त चलचित्रमा अर्का नायक सलोन बस्नेतको पनि प्रवेश भएको बताइएको छ। सरोज खनाल, रेमन्ता श्रेष्ठ र इच्छा कार्कीको पनि मुख्य भूमिका रहने चलचित्र ब्रेकअपलाई निर्देशक हेमराज विशीको निर्देशन रहने र चलचित्रमा रोहितसँगै दीपक खतिवडा, रेणु राणा र रूपक थापाको संयुक्त लगानी रहने बताइएको छ। चिकित्सा क्षेत्रको साथसाथै गायन क्षेत्रमा सक्रिय रहँदै आएका गायक डाक्टर विक्रान्त मेहताले गाएको नयाँ गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। डाक्टर मेहता र नारायण खनालको शब्दमा सङ्गीतकार बसन्त सापकोटाको सङ्गीतमा तयार भएको उक्त गीतको म्युजिक भिडियोमा नायिका प्रियंका कार्की र गायक स्वयं मेहतामाथि छायाङ्कन गरिएको छ। तिम्रो आँखा मेरो आँखा बोलिरहेको उक्त गीतको म्युजिक भिडियोमा म्युजिक भिडियो निर्देशक अर्जुन अधिकारीको निर्देशन र उत्सव दाहालको छायाङ्कन रहेको छ। चिकित्सा क्षेत्रको साथसाथै गायन क्षेत्रमा सक्रिय रहँदै आएका डाक्टर विक्रान्त मेहताले यसअघि आधा दर्जनभन्दा बढी गीत बजारमा ल्याइसकेका छन्। काठमाडौँको टुँडिखेलमा फागुन 26 गते आयोजना हुन लागेको बलिउडका स्टार नायक सलमान खानको दबङ the tour नेपालका लागि बलिउडबाट नायक सलमानको साथमा 110 जनाको जम्बो टोली उक्त कार्यक्रमको लागि नेपाल आउन लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको दबङ the tour नेपालमा नायक सलमानले करिब 1 घण्टा स्टेजमा आफ्नो प्रस्तुति दिने बताइएको छ भने उनको साथमा नायिका सोनाक्षी सिन्हा, कृति सेनन, डेजी शाह, प्रभुदेवा, मनिष पल सहितका कलाकारहरूले पनि आफ्नो प्रस्तुति दिने बताइएको छ। सलमानले आफूले अभिनय गरेका चलचित्रहरूको चर्चित गीतहरूमा प्रस्तुति दिन लागेको उक्त कार्यक्रममा नेपाली कलाकारहरू गायक रायसपाल राई, विजय लामा तथा नायिका सुषमा कार्की र माला लिम्बूको पनि विशेष प्रस्तुति रहने बताइएको छ। स्रोतका अनुसार नेपाली कलाकारहरूले सलमानले स्टेजमा प्रवेश गर्नु अगाडि 1 घण्टा स्टेजमा आफ्नो प्रस्तुति दिने बताइएको छ। गायक राई र लामाले ट्र्याकमा गीत गाउन लागेको उक्त कार्यक्रममा नायिका सुषमा र मालाले ट्र्याकमै नृत्य गर्न लाग्नुका साथै एलआरआई स्कुलका विद्यार्थीहरूले राष्ट्रिय गान प्रस्तुत गर्ने पनि बताइएको छ। यति बेला उक्त कार्यक्रमलाई लिएर कार्यक्रमको सुरक्षा लगायतका विषयमा अहिले गृहकार्य भइरहेको आयोजक ओडिसी इन्टरनेसनलका सीमान्त गुरुङले जानकारी दिएका छन्। 24 वर्षपछि नेपाल आउन लागेका बलिउडका सुपरस्टार नायक सलमान खानलाई चन्द्रगिरी पुर्याउने र हेलिकप्टर चार्टर गरेर सगरमाथा देखाउने कार्यक्रम पनि रहेको गुरुङले बताएका छन्। करिब 30,000 दर्शक उपस्थित हुने अपेक्षा गरिएको उक्त कार्यक्रमको टिकटको मूल्य भने 3,000देखि 20,000 सम्म तोकिएको बताइएको छ। उक्त कार्यक्रममा नेपाली कलाकारहरूले प्रस्तुति दिने बेला दिनेश डिसीले उद्घोष गर्ने र भारतीय कलाकारहरूको प्रस्तुति रहने बेला मनिष पलले उद्घोष गर्ने बताइएको छ भने कार्यक्रमका लागि दिउँसो 12 बजेबाट टुँडिखेलको गेट खुल्ला गरे तापनि सलमान भने साँझ 6 बजेपछि मात्रै स्टेजमा आउने बताइएको छ। पोखराको बिन्दवासिनी मन्दिरमा एक कार्यक्रमको बीच शुभ मुहूर्त गर्दै चलचित्र सुश्री सम्पत्तिको छायाङ्कन सुरु गरिएको छ। सञ्चारकर्मी तथा निर्देशक सुब्रत आचार्यको निर्देशनमा निर्माण हुन लागेको चलचित्र सुश्री सम्पत्ति कमेडी जनरामा निर्माण हुने बताइएको छ भने चलचित्रको सम्पूर्ण छायाङ्कन पोखरामा हुने भए तापनि चलचित्रमा समावेश गरिन लागेको एक गीतको छायाङ्कन भने काठमाडौँमा गरिने चलचित्रका निर्देशक आचार्यले बताएका छन्। रमेश तोयना प्रस्तुतकर्ता रहेको चलचित्र सुश्री सम्पत्तिको कथा लेखन निर्देशक सुब्रत आचार्यको रहेको छ भने विज्ञान राई, नुनम सुब्बा र रमन शिलाकार निर्माता रहेका छन्। अभिमन्यु निर्वी र निर्देशक आचार्यको संवाद रहेको उक्त चलचित्रमा सुरेश अधिकारीको शब्द र संगीत, कविराज गहतराजको नृत्य, भरत रेग्मीको सम्पादन र अर्जुन तिवारीको छायाङ्कन रहनेछ। सुख सुविधामा हुर्किएकी एक युवतीको कथा रहेको चलचित्र सुश्री सम्पत्तिलाई वर्ष 2075 को तीजको अवसरमा प्रदर्शन गरिने पनि समाचार स्रोतले बताएको छ। अहिलेकी चर्चित र व्यस्त नायिका प्रियंका कार्की गेस्ट रोलमा देख्न पाइने उक्त चलचित्रमा नायिका सारा सिरपाली, नायक सलोन बस्नेतको साथमा विनोद नेउपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठकुरी लगायत कलाकारहरूको मुख्य अभिनय रहने बताइएको छ।
क्रिकेटर शरद भेस्वाकरसँग यसै वर्ष विवाह गरेकी नायिका निशा अधिकारी भेस्वाकरले हालै सार्वजनिक गरेको एक तस्बिर नेपाली चलचित्रको बजार र नायिका निशा र क्रिकेटर शरदको फ्यानहरूको बीचमा चर्चाको विषय बनेको छ। नायिका निशाले सामाजिक सञ्जाल मार्फत नयाँ फोटोहरू सार्वजनिक गर्दै आइरहेकी छिन् भने यसै सिलसिलामा नायिका निशाले आमा बन्न लागेको नयाँ फोटो पोस्ट गर्दै सेलिब्रेट गरेकी हुन्। स्रोतका अनुसार नायिका निशाले केही समय अघि मात्र सामाजिक सञ्जाल मार्फत आफू आमा बन्न लागेको खबर सार्वजनिक गरेकी थिइन्। नायिका निशाले सोमबार इन्स्टाग्राममा सार्वजनिक गरेको ती तस्बिरमा निशाले आफ्नो पेटमा हुर्कदै गरेको बच्चाको धड्कनसँग रमाइरहेको देख्न पाइनेछ। यति बेला अमेरिकामा रहेकी नायिका निशाले आफू गर्भवती भएको भनेर तस्बिर सेयर गर्नु विशेष गरी हलिउड र बलिउडका सेलिब्रेटीहरूको ट्रेन्डलाई पछ्याउने काम गरेको समाचार स्रोतले बताएको छ। वर्ष 2075 को वैशाख 21 गतेबाट अभिनेता तथा लेखक खगेन्द्र लामिछानेको मुख्य भूमिका रहेको चलचित्र डमरुको डन्डीबियो प्रदर्शनमा आउने भएको छ। चलचित्रको निर्माण टिमले वैशाख 21 गतेलाई प्रदर्शनी मिति तय गरेसँगै उक्त चलचित्रको दुई नयाँ पोस्टर पनि सार्वजनिक गरेको छ। अभिनेता खगेन्द्रलाई एक डन्डीबियो खेलाडीको भूमिकामा देख्न पाइने उक्त चलचित्रको निर्माण पक्षले सार्वजनिक गरेको पोस्टरमा खगेन्द्रको हातमा डन्डीबियो देख्न सकिनेछ। निर्देशक चेतन गुरुङको निर्देशनमा समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र नोर्बु छिरिङ घलेको लगानीमा निर्माण गरिएको चलचित्र डन्डीबियोको 75% छायाङ्कन लमजुङको खले गाउँमा गरिएको छ। चलचित्रमा खगेन्द्रका अलावा मेनुका प्रधान, अनुप बराल, बुद्धि तामाङ, लक्ष्मी बर्देवा, अंकित खड्का, नमिता घिसिङ लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण पक्षले बताए अनुसार उक्त चलचित्रमा नेपालमा लोप हुँदै गएको डन्डीबियोको कथालाई उतारिएको बताइएको छ। नायिका रेखा थापाले निर्माण गर्न लागेको नयाँ चलचित्रलाई यसअघि चलचित्र मेगा र फागु गरी दुई चलचित्रको निर्देशन गरिसकेकी महिला निर्देशक सम्झना रौनियाले निर्देशन गर्न लागेको समाचार प्राप्त भएको छ। नायिका रेखा थापाको होम प्रोडक्सनबाट निर्माण हुन लागेको उक्त चलचित्रको नाम लाल मस्तिष्क राखिएको बताइएको छ। नायिका रेखा स्वयंलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र लाल मस्तिष्कमा जीवन र यात्राको कथा रहने चलचित्रलाई निर्देशन गर्न लागेकी निर्देशक रौनियाले बताएकी छिन्। स्रोतका अनुसार जेठको पहिलो सातादेखि फ्लोरमा जान लागेको चलचित्र लाल मस्तिष्कमा रामशरण उप्रेतीको छायाङ्कन, सुरेश अधिकारीको संगीत, वसन्त श्रेष्ठको नृत्य, द्वन्द्व निर्देशक राजकुमार उप्रेतीको द्वन्द्व र शिवम अधिकारीको स्क्रिप्ट रहनेछ। आउँदो सालको तिहारमा प्रदर्शन गर्ने लक्ष्यसहित छायाङ्कनमा जान लागेको उक्त चलचित्रमा नायिका रेखाकी आमा सरस्वती थापा, रेखाकी माइली दिदी तारा थापा र नर कार्की निर्माता रहेका छन्। पछिल्लो पटक नायिका रेखाले निर्माण गरेको मानवीय संवेदनालाई नजिकबाट निहालेर निर्माण गरेको फरक शैलीको चलचित्र रुद्रप्रियाले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो। 16 वर्षको उमेरमा दुवै दृष्टि गुमाएकी सृष्टि केसीको जीवनीमा आधारित रहेर निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको चलचित्र ब्लाइन्ड रक्सको बुधबार प्रिमियर सो गरिएको छ। शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको बायोपिक चलचित्र ब्लाइन्ड रक्सको निर्माण टिमले आयोजना गरेको उक्त प्रिमियर सोमा चलचित्रको कलाकारहरूको साथै नायक प्रदीप खड्का, नायिका केकी अधिकारी, रिमा विश्वकर्मा, दिपाश्री निरौला, निर्देशक सुरज सुब्बा नाल्बो, चलचित्र पञ्चेबाजाका निर्देशक घनश्याम लामिछाने, पहिलो मिस नेपाल रुबी राणा, पूर्व मिस नेपाल सदस्य श्रेष्ठ लगायतको उपस्थित रहेको थियो। निर्माण पक्षले आयोजना गरेको प्रिमियर सोमा चलचित्र ब्लाइन्ड डग्स हेरिसकेपछि सृष्टिको भूमिका निभाएकी नायिका बेनिसा हमालको खुलेर तारिफ गरिएको पाइएको छ। त्यसैगरी चलचित्र हेरेर बाहिर निस्कने क्रममा पहिलो मिस नेपाल रुबी राणाले रुँदा रुँदा मेरो त मेकअप पनि बिग्रिएको छ, गौरी दिदी र बेनिसाको काम एकदम मन परेको र चलचित्रको स्क्रिप्ट र निर्देशकीय पक्ष राम्रो लागेको बताएकी छिन्। यता निर्देशक दिपाश्री निरौलाले पनि चलचित्रको कथावस्तुलाई कलाकारले न्याय गरेको, चलचित्रले आफ्नो मन छोएको र दर्शकहरूको पनि यो चलचित्रले मन छुने विश्वास व्यक्त गरेकी छिन्। चलचित्र हेरिसकेपछि चलचित्रको बारेमा प्रतिक्रिया दिने क्रममा पूर्व मिस नेपाल सदिच्छा श्रेष्ठले यो चलचित्र हेरिसकेपछि जीवन यस्तो पनि हुँदो रहेछ भन्ने बुझ्न पाइने बताएकी छिन्। चलचित्रमा बेनिसा हमाल, गौरी मल्ल, अर्पण थापा, बसन्त भट्ट, भयङ्कर अनिल केसरी शाह लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ।